नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट त्रिशुलीमा खसेका दुईवटा यात्रुवाहक बस र यात्रीको तीव्र रूपमा खोजी भइरहेको छ। नेपालका नदीमा खोजतलास गर्न सक्ने अन्तर्राष्ट्रिय तालिम प्राप्त गोताखोर र प्रविधिको प्रयोग गरी खोजतलास भइरहेको हो। सशस्त्र प्रहरी बल नेपाल एवं विपद तालिम शिक्षालय कुरिन्टारका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक माधव पौडेलका अनुसार बङ्गलादेशबाट तालिम प्राप्त 10 जना गोताखोर परिचालन गरिएको छ। गोताखोरसँगै 100 जनाको शिक्षालयका सशस्त्र प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरका वरिष्ठ उपरीक्षक एवं सूचना अधिकारी तीर्थ पौडेलले एङ्कर फलामे हुक र water drone, sonar inspection square camera लगायतका आधुनिक उपकरणको प्रयोग गरी खोजी कार्य भइरहेको बताउनुभयो। नदीको धमिलो र बगिरहेको पानीमा गोताखोरको आधुनिक उपकरणको प्रयोग गरी खोजिरहेका छन्। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय रूपमा समुद्रको सफा पानीका लागि तयार गरिएको उपकरण धमिलो पानीमा प्रभावकारी नहुने भएकाले सोही अनुसार उपकरण प्रयोग गरिएको छ। यसअघि त्रिशुलीमा खसेको गाडी खोजतलासका लागि बङ्गलादेशबाट गोताखोर आएको भए पनि बगेको धमिलो पानीमा काम गर्न सहज नभएको भन्दै वरिष्ठ उपरीक्षक पौडेलले अहिले जुन जनशक्ति र प्रविधि प्रयोग गरी भएको छ यतिको प्रविधि अन्यत्र नभएको दावी गर्नुभयो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जिल्ला स्थित सुरक्षाकर्मी एवं सशस्त्र प्रहरी बल, विपद तालिम शिक्षालय र नेपाली सेनाको विपद व्यवस्थापन शौलीलाई खोज तथा उद्धारमा परिचालन गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नदी र वरपर बेपत्ता भएका यात्रीको खोजी गर्न अधिकतम प्रयास गरिरहेका छौँ। गृह सचिवसहित सुरक्षा निकायका प्रमुख यहाँ आउन लाग्नु भएको जनाउँदै उहाँले स्थानीय प्रशासनका तर्फबाट सम्पूर्ण प्रयास र जनशक्ति परिचालन गरिएको बताउनुभयो। हालसम्म 5वटा शव फेला परेका छन्, त्यसमध्ये 3 शवको मात्र पहिचान भएको छ। असार 28 गते बिहान 3:30 बजेको समयमा भरतपुर महानगरपालिका वडा नम्बर 29 नानगढ मुगलिन सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेका थिए।
दुर्घटनास्थलभन्दा करिब 1 किलोमिटर तल सिमलताल भन्ने ठाउँमै हो यो पनि। र यहाँबाट चाहिँ अहिले सशस्त्र प्रहरीको गोताखोर सहितको टोलीले अहिले खोजी कार्य सुरु गर्न गइरहेको छ। र यो दुर्घटनास्थलमै भन्दा पनि अब दुर्घटनास्थलभन्दा थोरै तलतिर खोजी कार्य गर्नुपर्ने अवस्था देखिएकोले गर्दाखेरि अहिले यो ठाउँमा आइपुगेको छ। यो नयाँ ठाउँबाट सुरु गर्दैछ र विभिन्न ठाउँहरूबाट अझ एकैपटक खोजी कार्य सुरु हुँदैछ, किनकि दुर्घटनास्थलमा मात्र सम्भव नदेखिएकोले गर्दाखेरि अन्य ठाउँहरू पनि यसरी खोजी कार्य सुरु हुन गइरहेको छ। अहिले टोली पानीभित्र पस्दैछ। यो चाहिँ यो ठाउँ हो, यो सिमलताल, यो दुर्घटनास्थलबाट 1 किलोमिटर, करिब 1 किलोमिटर तलबाट चाहिँ गोताखोर टोली अहिले भित्र प्रवेश गर्दैछ। गोताखोर टोली जाँदैछ अब खोजी कार्यका लागि करिब 1 किलोमिटर। गोताखोर टोली अहिले भित्र प्रवेश गरिसकेको छ। यसरी गोताखोरको टोलीले खोजी कार्य गरिरहेको छ, तर पनि केही पनि अहिलेसम्म भेटिएको छैन। यो दुर्घटनास्थलबाट 1 किलोमिटर परतर्फबाट खोजी कार्य भइरहेको छ। गोताखोर टोली निस्किएको छ।
म सही रमेश बहादुर थापा।
यो तपाईँहरूलाई चाहिँ यो बगेको पानीमा गोताखोर काम गर्न चाहिँ कतिको कठिनाइ हुन्छ?
बगेको पानीमा एकदम करेन्टको कारणले गर्दा जुन ठाउँमा हामी पुग्न पर्ने हो त्यो ठाउँमा पुग्न दिँदैन पानीले। अब हामीलाई बगेको पानीमा चाहिँ त्यसले गर्दा सम्बन्धित ठाउँ त्यो चाहिँ लोकेसनमा पुग्नलाई कठिनाइ हुन्छ। प्लस यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ लेदो छ, धमिलो छ। धमिलो भएपछि अन्डर वाटर हामीले काम गर्दाखेरि चाहिँ केही पनि देखिँदैन। हामीले भनेको चाहिँ हातले चाहिँ खोजेरै चाहिँ सर्च गर्ने हो बटमसम्म पुगेर। त्यो हिसाबले गर्दाखेरि अहिलेको बर्खाको सिजन भएको हुनाले अनि खास हाम्रो डाइभिङको प्रिन्सिपल अनुसार, स्कुबा डाइभिङको प्रिन्सिपल अनुसार चाहिँ हामीले चाहिँ अब 2 नट भन्छ, 2 नट भनेको 1 नटबाट 1850 मिटर हुन्छ प्रति घन्टा। 2 नट गर्दा झन्डै 4 किलोमिटर प्रति घन्टाको बिचमा पानी बग्ने पानीमा हामीले डाइभिङ गर्न।
अहिले खोजी कार्य भइरहेको छ ऱ्याफ्टिङकोबाट पनि।
पुरानो जस्तो गरेको
ठेगानै नहिँड्ने क्या अलिक खुल्ला भएर हिँड्ने कि पानी पर्छ कि ठेगानै हिँड्ने भयो त है। तपाईँहरू त अस्ति नै।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट त्रिशुलीमा खसेका दुईवटा यात्रुवाहक बस र यात्रीको तीव्र रूपमा खोजी भइरहेको छ। नेपालका नदीमा खोतलास गर्न सक्ने अन्तर्राष्ट्रिय तालिम प्राप्त गोताखोर र प्रविधिको प्रयोग गरी खोतलास भइरहेको हो। सशस्त्र प्रहरी बल नेपाल एवं विपद तालिम शिक्षालय कुरिन्टारका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक माधव पौडेलका अनुसार बङ्गलादेशबाट तालिम प्राप्त 10 जना गोताखोर परिचालन गरिएको छ। गोताखोरसँगै 100 जनाको शिक्षालयका सशस्त्र प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरका वरिष्ठ उपरीक्षक एवं सूचना अधिकारी तीर्थ पौडेलले एङ्कर फलामे हुक र water drone sonar inspection square camera लगायतका आधुनिक उपकरणको प्रयोग गरी खोजी कार्य भइरहेको बताउनुभयो। नदीको धमिलो र बगिरहेको पानीमा गोताखोरको आधुनिक उपकरणको प्रयोग गरी खोजिरहेका छन्। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय रूपमा समुद्रको सफा पानीका लागि तयार गरिएको उपकरण धमिलो पानीमा प्रभावकारी नहुने भएकाले सोही अनुसार उपकरण प्रयोग गरिएको छ। यसअघि त्रिशुलीमा खसेको गाडी खोजतलासका लागि बङ्गलादेशबाट गोताखोर आएको भए पनि बगेको धमिलो पानीमा काम गर्न सहज नभएको भन्दै वरिष्ठ उपरीक्षक पौडेलले अहिले जुन जनशक्ति र प्रविधि प्रयोग गरी भएको छ यतिको प्रविधि अन्यत्र नभएको दावी गर्नुभयो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जिल्ला स्थित सुरक्षाकर्मी एवं सशस्त्र प्रहरी बल, विपद तालिम शिक्षालय र नेपाली सेनाको विपद व्यवस्थापन शौलीलाई खोज तथा उद्धारमा परिचालन गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नदी र वरपर बेपत्ता भएका यात्रीको खोजी गर्न अधिकतम प्रयास गरिरहेका छौँ। गृह सचिवसहित सुरक्षा निकायका प्रमुख यहाँ आउन लाग्नु भएको जनाउँदै उहाँले स्थानीय प्रशासनका तर्फबाट सम्पूर्ण प्रयास र जनशक्ति परिचालन गरिएको बताउनुभयो। हालसम्म 5वटा शव फेला परेका छन्, त्यसमध्ये 3 शवको मात्र पहिचान भएको छ। असार 28 गते बिहान 3:30 बजेको समयमा भरतपुर महानगरपालिका वडा नम्बर 29 नानगढ मुगलिन सडक खण्डको सिमलतालमा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 032 495 ख 001 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेका थिए।
दुर्घटनास्थलभन्दा करिब 1 किलोमिटर तल सिमलताल भन्ने ठाउँमै हो यो पनि। र यहाँबाट चाहिँ अहिले सशस्त्र प्रहरीको गोताखोरसहितको टोलीले अहिले खोजी कार्य सुरु गर्न गइरहेको छ। र यो दुर्घटनास्थलमै भन्दा पनि अब दुर्घटनास्थलभन्दा थोरै तलतिर खोजी कार्य गर्नुपर्ने अवस्था देखिएकोले गर्दाखेरि अहिले यो ठाउँमा आइपुगेको छ। यो नयाँ ठाउँबाट सुरु गर्दैछ र विभिन्न ठाउँहरूबाट अझ एकैपटक खोजी कार्य सुरु हुँदैछ, किनकि दुर्घटनास्थलमा मात्र सम्भव नदेखिएकोले गर्दाखेरि अन्य ठाउँहरू पनि यसरी खोजी कार्य सुरु हुन गइरहेको छ। अहिले टोली अहिले पानीभित्र पस्दैछ। त्यो चाहिँ त्यो ठाउँ हो यो सिमलताल, यो दुर्घटनास्थलबाट 1 किलोमिटर, करिब 1 किलोमिटर तलबाट चाहिँ गोताखोर टोली अहिले भित्र प्रवेश गर्दैछ। गोताखोर टोली जाँदैछ अब खोजी कार्यका लागि करिब 1 किलोमिटर। गोताखोर टोली अहिले भित्र प्रवेश गरिसकेको छ। यसरी गोताखोरको टोलीले खोजी कार्य गरिरहेको छ, तर पनि केही पनि अहिलेसम्म भेटिएको छैन। यो दुर्घटनास्थलबाट 1 किलोमिटर परतर्फबाट खोजी कार्य भइरहेको छ। गोताखोर टोली निस्किएको छ।